भारतसँग तनावका बीच चीन, रुस, Pakistan, Armenia, Belarus, Iran, Myanmar लगायत केही अन्य देशहरूसँग साझा सैन्य अभ्यास गर्ने सहमति भएको छ। यही महिना रुसमा हुने सैन्य अभ्यास 21 देखि 26 सेप्टेम्बरसम्म चल्नेछ। यसलाई ककस 2020 नाम दिइएको छ। चीनको रक्षा मन्त्रालयको विज्ञप्ति अनुसार सैन्य अभ्यासमा पाङ्ग सहितका वाहन र हल्का हतियारहरूको प्रयोग गरिनेछ। यिनीहरूलाई नयाँ संस्करणका परिवहन विमानले अभ्यास स्थलसम्म पुर्याउनेछन्। यस क्रममा युद्ध क्षेत्र नियन्त्रण र कमानमा विशेष ध्यान दिइनेछ। चीनको रक्षा मन्त्रालयका अनुसार यो अभ्यासले चीन रुस सम्बन्धको लागि यस्तो समयमा विशेष महत्त्व राख्छ जतिबेला पुरै विश्व कोरोना महामारीसँग जुधिरहेको छ। चीन र रुस बीच दुई दशक पहिले व्यापक रणनीतिक साझेदारीपछि सैन्य र कूटनीतिक मामिलामा सहयोग बढेको छ। यसको मुख्य उद्देश्य अमेरिकी प्रभावको सामना गर्नु हो। दुवै देशका सेना नियमित रूपमा साझा अभ्यास गर्छन् र सिरिया र उत्तर कोरिया जस्ता मामिलामा संयुक्त राष्ट्रसङ्घमा एक अर्काको समर्थन गर्छन्। भारत र चीनबीच बढिरहेको सीमा विवाद सुल्झाउन दुई देशले सहमति गरेका छन्। तर सहमतिको लिखित दस्तावेज सार्वजनिक भएकै दिन सीमा क्षेत्र लद्दाखको पेङ्गोङ तत्सो ताल क्षेत्रमा दुवै देशले सैनिक शक्ति बढाएको खबर आएका छन्। यसले दुई देशबीच सैन्य सङ्घर्ष बढ्ने देखिएको छ। यही बीचमा भारतले यस क्षेत्रमा विशेष शक्ति परिचालन गरेको छ। केही दिन अघि मात्र भारतले यस क्षेत्रमा गोर्खाली सैनिक परिचालन गरेको समाचार आएको थियो। प्राप्त जानकारी अनुसार यहाँ भारतले गोर्खाली सेनाको 3 बटालियन परिचालन गरेको छ। गोर्खा रेजिमेन्टको एक बटालियनमा 1200 सैनिक हुन्छन्। 3 बटालियन गरी कुल 3600 गोर्खाली यस क्षेत्रमा परिचालन गरिएको बताइएको छ। अर्कोतर्फ भारतले यहाँ आफ्नो अर्को गोप्य सैन्य युनिट पनि परिचालन गरेको पाइएको छ। सेप्टेम्बर महिनाको सुरुवातमै भारत र चीनबीच भएको झडपमा एकजना भारतीय पक्षका सैनिकको मृत्यु भएको थियो। भारतको स्पेसल फ्रन्टायर फोर्स वा इस्टाब्लिसमेन्ट 22 का सैनिक रहेका यी मृतक तिब्बती थिए। 53 वर्षका तेन्जिन नियमाको ल्यान्डमाइन विस्फोटमा मृत्यु भएसँगै भारतले यस क्षेत्रमा स्पेसल फ्रन्टायर फोर्स परिचालन गरेको प्रष्ट भएको छ। यो फोर्सका सदस्यहरू पनि तिब्बती र गोर्खालीहरू छन्। उनीहरूको हरेक अपरेसन गोप्य हुने भएकाले उनीहरूबारे धेरै जानकारी पाउन सकिँदैन। स्पेसल फ्रन्टायर फोर्स 1962मा स्थापना भएको हो। 1959मा स्वतन्त्र तिब्बतको आन्दोलन चलाएका दलाई लामाको आन्दोलन असफल भएपछि उनी भागेर भारतमा शरण लिन आएका थिए। त्यही समयमा ठूलो सङ्ख्यामा तिब्बतीहरू पनि भारत आएका थिए। भारतले तिनै तिब्बतीहरूलाई चीन विरुद्ध प्रयोग गर्ने गरी इस्टाब्लिसमेन्ट 22 को स्थापना गरेको थियो। 1962मा चीनसँग युद्ध भएका बेला चीनसँगको सीमा क्षेत्रको उच्च पहाडी क्षेत्रमा अभ्यस्त तिब्बतीहरूलाई विशेष फोर्सका रूपमा भर्ती गरेर यो फोर्स स्थापना गरिएको थियो। यो फोर्समा 1965देखि गोर्खालीहरू पनि भर्ती गर्न थालियो। नेपालीको गोर्खाली समुदायको अनुहार र जिउडाल तिब्बतीहरूसँग मिल्छ। नेपालका मगर, गुरुङ, तामाङ, राई, लिम्बू लगायतका मङ्गोलियन समुदाय नै गोर्खाली हुन् र उनीहरूको तिब्बतीहरूको जस्तै चिम्सो आँखा, थेप्चो नाक हुन्छ। तिब्बतीहरूसँग अनुहार र जिउडाल मिल्ने मात्र नभई नेपालको गोर्खाली समुदाय पनि उच्च पहाडी क्षेत्रमा रणकौशलमा दक्ष हुने भएकाले उनीहरूलाई पनि स्पेसल फ्रन्टायर फोर्समा भर्ती गर्न थालिएको थियो। अहिले भारतको चीनसँग सीमा विवाद बढिरहँदा उसको नेपालसँग पनि सीमा विवाद छ। नेपालसँग पनि सम्बन्ध बिग्रिएको अवस्थामा भारतीय मिडियाले अर्को कपटी खेल सुरु गरेका छन्। पछिल्लो हप्ता भारतीय ठूला मिडियाहरूले स्पेसल फ्रन्टायर फोर्स SFF वा इस्टाब्लिसमेन्ट 22 के हो, यो कसरी सुरु भयो भन्ने विषयमा विस्तृत रिपोर्ट प्रकाशित गरेका छन्। तर यी रिपोर्टहरूमा SFFमा नेपाली गोर्खालीहरू हुन्छन् भन्ने कुरा पुरै गायब पारिएको छ। सबै भारतीय मिडियाहरूले SFमा तिब्बतीहरू मात्र हुन्छन् भनेर लेखेका छन्। तर अमेरिकी मिडिया बिजनेस इन्साइडरले बिहिबार मात्र प्रकाशित गरेको रिपोर्टमा भने SFFमा नेपाली गोर्खालीहरू हुन्छन् भन्ने प्रश्न लेखेको छ। यति मात्र होइन, 4 वर्षअघि SSFका जवानहरूको विषयमा प्रकाशित एक रिपोर्टमा हिन्दुस्तान टाइम्सले पनि 1965 पछि SFFमा गोर्खालीहरू भर्ती गर्न थालिएको प्रश्न लेखेको छ। केही महिना अघि भारतको हिन्दी दैनिक भास्करले पनि यो फोर्समा नेपाली गोर्खालीहरू हुने प्रश्न लेखेको थियो। तर अहिले भने भारतीय मिडियामा SSFमा नेपाली गोर्खालीहरूको सहभागिताबारे सबै कुरा गायब पारिएको छ। भारतीय मिडियाहरूले तथ्यलाई बङ्ग्याउनु नौलो कुरा होइन। केही समय अघि मात्र भारतीय पूर्व राष्ट्रपति स्वर्गीय प्रणब मुखर्जी जीवितै हुँदा भारतीय मिडियाले उनीबारे अतिरञ्जित खबर प्रकाशित गरेको भन्दै मुखर्जीका छोराले भारतीय मिडियाप्रति आक्रोश पोखेका थिए।
उनले भारतीय मिडियालाई फेक न्युजको कारखाना भनेका थिए। नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरामा आफ्नो दाबी पेश गरेपछि भारतीय मिडियाहरू नेपाल विरुद्ध तुच्छ रूपमा खनिएका थिए। यति मात्र होइन, उनीहरूले अत्यन्तै गिरेर अपमानजनक र आपत्तिजनक रिपोर्टिङ पनि गरेका थिए। त्यतिबेला रिपब्लिक टेलिभिजनका सम्पादक अर्णब गोस्वामीको निकै आलोचना भएको थियो। यति मात्र होइन, इन्टरनेट प्रयोगकर्ताले सर्च इन्जिन गुगलमा गोस्वामीको बारेमा यतिसम्म टिप्पणी गरेका थिए कि अश्लील गालीलाई किवर्ड राखेर गुगलमा सर्च गर्दा अर्णब गोस्वामीको नाम आउने समेत स्थिति आएको थियो। प्रधानमन्त्री केपी ओली र नेपालका लागि चिनिया राजदूत हो याङचीबारे आपत्तिजनक रिपोर्ट प्रसारण गरेका जी न्युजका सम्पादक सुधीर चौधरीले सार्वजनिक रूपमा माफी नै माग्नु परेको थियो। अहिले पनि भारतीय मिडियाहरू पुनः कपटी खेलमा उत्रिएका छन्। भारतको रक्षाका लागि आफ्नो ज्यानै दिने गोर्खाली समुदायको पहिचानलाई मेटाउने र उनीहरूको योगदानको अवमूल्यन गर्ने फोहोरी खेलमा उनीहरू लागेका छन्। यो खेल सहजै सतही रूपमा देखिँदैन, तर नजानिदो पाराले उनीहरूले नेपालीको योगदानको अवमूल्यन गर्न थालेको उनीहरूका रिपोर्टमा गहिरो अध्ययन गर्ने हो भने प्रष्ट हुन्छ। मिडियालाई आफ्नो नियन्त्रणमा लिएर आफ्नो वाहोवाही गराउन रुचाउने भाजपा र मोदी सरकारले नै भारतीय मिडियालाई यसरी प्रयोग गरिरहेको बुझ्न सकिन्छ, किनकि पछिल्ला केही वर्षमा प्रष्ट भइसकेको छ भारतीय मिडिया आफ्नो सरकारको आलोचना गर्न सक्दैन, किनकि उनीहरूलाई सरकारले दाना पानी दिएर पालिरहेको छ। र त्यसैगरी अर्को खबर पनि सुन्नुहोस्। भारतीय वायुसेनाले नेपाल, चीन र भारतको त्रिदेशीय सीमा क्षेत्र नजिकै आफ्नो सक्रियता बढाउने भएको छ। भारतको उत्तराखण्ड राज्यले भारतीय वायुसेनालाई यस क्षेत्रमा एयर डिफेन्स रडार र एडभान्स ल्यान्डिङ ग्राउन्ड निर्माण गर्नको लागि जमिन उपलब्ध गराउने भएको छ। भारतको केन्द्रीय एयर कमान्डका air officer commanding in chief air marshal Rajesh कुमारले शुक्रबार उत्तराखण्डमा मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतलाई भेटेर यस विषयमा आग्रह गरेको टाइम्स अफ इन्डियाले लेखेको छ। एयर मार्शल राजेश कुमारले दुई छिमेकी देश नेपाल र चीनको सीमा नजिकै रणनैतिक महत्त्वका संरचना निर्माणका लागि गरेको आग्रह मुख्यमन्त्री रावतले स्वीकार गरेको समाचारमा जनाइएको छ। मुख्यमन्त्री रावतको कार्यालयले दिएको जानकारी अनुसार भेटमा देहरादुन र पन्तनगरको विमानस्थलको विस्तारको लागि पनि विस्तृतमा कुरा भएको थियो। यसबाहेक पिथौरागढ एयर स्ट्राइपको विस्तारको बारेमा पनि कुरा भएको छ। पिथौरागढ नेपालको बैतडी जिल्लासँग जोडिएको छ। यसबाहेक एयर मार्शल कुमारले अल्मोडा जिल्लाको चौखुटियामा पनि एयर स्ट्राइप निर्माणका लागि पनि सहयोग मागेका थिए। एयर मार्शल कुमारले पिथौरागढको चकोली र उत्तरकाशी क्षेत्रको जमिन एयर डिफेन्स रडार स्थापनाको लागि उपयुक्त भएको बताएका थिए। एयर मार्शल कुमारले अहिलेको परिस्थितिलाई हेर्दा उत्तराखण्ड जस्तो फ्रन्टायर क्षेत्रमा रडार र एयर स्ट्राइप हुनु जरुरी भएको बताएका थिए। छलफलपछि उत्तराखण्डका मुख्यमन्त्री रावतले अधिकारीहरूलाई एकजना अधिकारीलाई यी परियोजनाको नोडल अफिसरको रूपमा नियुक्ति गर्न निर्देशन दिएका छन्। नोडल अफिसरले यी सबै परियोजनाहरूको लागि उपयुक्त स्थापनाको खोजीका साथै आवश्यक अन्य सबै प्रक्रिया पूरा गर्ने बताइएको छ। रेभिन्यू सचिव सुशील कुमारका अनुसार डिफेन्स राडार स्थापनाको लागि अल्मोडा जिल्लाको भैंसौली स्थानको पहिचान भइसकेको छ। अन्य क्षेत्रहरूको पनि छिट्टै पहिचान गरेर एयरफोर्स अधिकारीहरूलाई जानकारी दिइने उनले बताए। बैठकमा सहभागी नागरिक उड्डयन सचिव दिलीप जवालकरले पन्तनगर, जोली ग्रान्ट र पिथौरागढको अहिलेको अवस्थाबारे एयरफोर्सलाई बताएका थिए। यसअघि मुख्यमन्त्री रावतले केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहसँग पनि कुरा गरेका थिए, जतिबेला चौखुटियामा नयाँ एयर स्ट्राइप निर्माणको लागि स्वीकृति दिएको थियो।